मेरो अप्सरा जस्तो बहिनीलाई धोका दिने। मेरो बहिनीले चाहिँ बोयफ्रेन्ड भेटाइसक्यो यता
मलाई काठमाडौँको केटाहरू खासै ठिक लाग्दैन क्या।
काठमाडौँ।
म राम्रो छु, कतिको राम्रो छु।
धेरै।
कमेन्ट गर्नुभएको थियो नि कतिजनाले त म रुएको क्लिपहरू दिदीले हाल्नु भएको रहेछ।
नेवारसँग नगर, किनभने नेवारहरू म भएको भए त नि धोका पनि यति पनि दिन्न थिएँ कि। यस्तो राम्री छ कि के कमीमा छ उसको, के कमी छ? हेलो साथीहरू, नमस्ते, सेवारो, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो आज चाहिँ हामी बिहेमा जाँदैछौँ। अनि हामी चाहिँ बिहेमा जाँदैछौँ। कसको बिहे भन्दा घरबेटी आन्टीको जेठानीको छोराको बिहेमा। सो हामी सबैजनालाई इन्भाइट गर्नुभएको थियो अनि हामी चाहिँ बिहेमा जाँदैछौँ। हेर्दै साथीहरू, आज मलाई कस्तो देखिएको छ हौ। अनि मुनि चाहिँ यस्तो छ है मेरो ड्रेस चाहिँ। मेरो ड्रेसको हालत चाहिँ यस्तो छ। बहिनी, स्वागत छ तँलाई मेरो च्यानलमा।
म त कति स्वागत पनि हुनु।
कति राम्रो देखिएको, अलिकति उता जा। मेरो अप्सरा जस्तो बहिनीलाई धोका दिने कुन चाहिँ नमर्दा हो को नि, मैले त अनुहार पनि हेर्न पाएको छैन। यस्तो राम्रो, यस्तो क्युटी, यस्तो ब्युटीलाई धोका दिने चाहिँ कुन चाहिँ मुर्दा रहेछ हो।
मुर्दार सुर्दार यो दिदी
म भएको भए त नि धोका पनि यति पनि दिन्न थिएँ कि। यस्तो राम्री छ कि के कमीमा छ उसको, के कमी छ? के कमी छ उसको?
ए लाज
मेरो यस्तो राम्रो ब्युटिफुल मेरो बहिनीलाई धोका दिने चाहिँ कुन चाहिँ मुर्दा रहेछ हौ। धोका यस्तो हुन्छ क्या, जलस फिल हुँदैन यसो यस्तो गर्दाखेरि पनि। ओ my God, मैले
भन्दै थियो अरे क्या,
पाउनेले बोझ ठाने, नपाउनेले भन्दै थियो तिमीलाई छोड्ने केटा चाहिँ कस्तो थियो भनेर।
तिमीलाई पाउने केटा कस्तो। ए तर कस्तो सबैले हेर्न खोजिरह है। मेरो त्यस्तो अब म रुँदै गर्दा चाहिँ उसले भिडियो बनाएर हालिदिएको रहेछ, हालिदिएको रहेछ। अन्त
कमेन्टहरूमा जस अब उसलाई चाहिँ सबैले माया गरेको भनौँ न, तपाईँहरू सबैजनाले माया गर्नुभएको।
तर उसलाई चाहिँ अलिकति नराम्रो गाली आयो,
अनि तिमीलाई चाहिँ चित्त दुख्यो।
चित्त दुख्यो भन्दा पनि अब नराम्रो लाग्यो,
ओइ जन्तीहरूले त हामीलाई छोडेर गयो त, अनि कहाँ गयो? ओइ हेलो जन्तीहरू, छोडेर जाने भने हामी स्कुटीमा जान्थ्यौँ नि, किन छोडेर हिँडेको?
नराम्रो लाग्यो।
रिस उठ्नेहरू फ्याङ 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 हिँड्दो रहेछ बुढाबुढी भएर। स्वागत छ मुना मेरो च्यानलमा। धेरै समयपछि आज सबैजना हामी चाहिँ राम्री राम्री भएर कहाँ जाँदैछौँ भनेर मक्खै नआउनु होला। हाम्रो चाहिँ डेटिङ जङ भन्ने बुढाहरू छ। हामी चाहिँ बिहेमा जाँदै होइन त? कसको बिहे अरे? हाम्रो घरबेटी आन्टीको घर चाहिँ यो है।
गर्नु हाम्रो घर
फेरि घरबेटी आन्टीको बिहेमा होइन, घरबेटी आन्टीको बिहे अरे।
यो घरको बुहारी हुनु परेछ,
ए यो घरको बुहारी हुने।
हुनुपर्ने त घरबेटी आन्टीको
नातिको होला।
ल हामी पुगेर देखाउँछौँ साथीहरू।
छोरा नि ठिकै रहेछ, कान्छा छोरा त ठिकै छ अरे।
नातिको है, कान्छा छोरा त काले छ भन्दै हुन्थ्यो हिजो उहाँले नै।
यता देखाउनु हुँदैन हौ, अगाडिको गोरे थियो अब काले।
कान्छा छोरा त ठिकै छ के अरे? कान्छा छोरा त ठिक छ रे। तिमीलाई कस्तो फिल भइरहेछ बिहेमा आउनु पाउनु
मलाई एक्साइटेड छु एकदम, त्यहाँ पुगेर अब भन्छु।
हो? ल ल साथीहरू, अब चाहिँ हेर्दै गर्नु होला। हाम्रो बिहेको घर चाहिँ यही हो। अब चाहिँ हामी छिर्दैछौँ पार्टी प्यालेस। पार्टी प्यालेस छिर्दैछौँ। आम्मा मान्छे त कम्ता धेरै रहेन रहेछ त हौ। सो हामी चाहिँ ल पुगेर छिरेर देखाउँछौँ है त। त्यस्तो छ बिहेमा। सुशान्त बिहेमा जानुभएको?
केटा खोज्न आएको,
हाँ
सोल्टी हेर्न आएको।
गीत बजी।
पत्याउने कुरा हो यो।
नेवारसँग नगर, किनभने नेवारहरू राम्रो हुन्छन् कि
नभन्न नभन्न, यस्तो कुराहरू हुँदैन।
धेरै सुन चाँदी चाहिन्छ क्या।
किन अनि हामीले दिनुपर्ने त केटालाई हो?
त्यसो भने त गर्दिनँ भन्ने एकचोटि।
गर्दिनँ, मेरै ठिक छ अहिलेकै।
अहिले चाहिँ को छ हौ फेरि तेरो अचार हालिदिनु न।
भयो भयो
मासु हाम्रो चाहिँ खाजा आइसक्यो मुना है।
हजुर, खाजा आइसक्यो हाम्रो, अब खानु मात्रै बाँकी।
अब हाम्रो खाने टाइम। पछाडि चाहिँ यता
यसरी गर्नु न, यसरी गर्नु न। अनि
साथीहरूलाई अब चाहिँ हामी खाजा खान्छौँ। अनि देखा त त्यहाँबाट मलाई। यो चाहिँ मेरो खाजा।
वाउ,
नेवारीहरूको आइटम हो क्या त्यो, नेवारी खाजा item.
I love you.
All YouTube फ्यामिलीहरू। ल होइन नखाने, अब सुरु गरौँ पो होला हौ, गरौँ गरौँ भन न।
बहिनीलाई नि हो,
के पो
हातले नै हो।
छो छो छो। हामी चाहिँ बेमा आएको साथीहरू, बेमा आएको। सबभन्दा पहिले चाहिँ म चम्ची पाइँदैन रहेछ, हातले खाएँ त।
हातले
साथीहरू हामी चाहिँ फर्क्यौँ होइन, यति गीत बजिरहेको थियो, यति गीत बजिरहेको थियो। अनि हामी चाहिँ फर्क्यौँ। कस्तो मेरो यो अगाडिको गला चाहिँ लामो भएर के छरक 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 देखाएको थियो, के गर्छ। ल सो साथीहरू हामी चाहिँ रुम गयौँ। अब कहाँ जाने अरे हामी?
फ्राई राइस खान,
ल अब चाहिँ हामी फ्राई राइस खान, बाहिर खाना खान जान्छौँ।
मेरो फेभरेट फ्राई राइस हो है, कति मनपर्छ।
अँ हो नि, यस्तै लाइट बल्छ क्या त्यहाँ चाहिँ। ल साथीहरू हामी चाहिँ बेमा गएर आइसकेको हो नि त। अनि बे चाहिँ होइन फर्स्टचोटि नेवारहरूको बे खाएको। आम्मामा भब्बै त के हुनु, यस्तो झ्याउ लाग्यो मलाई, यति रिस उठ्यो। हाम्रो त त्यस्तो हुँदैन त हौ बेतिर पनि, के भएको त्यहाँ त।
फर्स्ट टाइम
फर्स्ट टाइम नेवारहरूको, मैले त्यो नेवारहरूको बे पनि फर्स्ट टाइम खाएको। अनि अब पार्टी प्यालेसतिर त बस्ने कुर्सीहरू हुन्छ नि त, भुइँमा राखेर, अनि त्यो पनि चम्ची पनि थिएन, हातले खानु पर्दा चाहिँ अलिकति कस्तो लागेको थियो मलाई चाहिँ। अनि अघि मैले साथीहरूलाई पनि भनिसकेको छु नि त भिडियोमा, भन्दै के पो खानु आएको हौ, ए आज घरमा खाना नखाने भनेर बाहिरै फ्राई राइस खाने भन्यो बहिनीले। अनि ल न त खाऊँ भनेर अनि फ्राई राइस खान आएको छौँ। सो हेर्दै गर्नुहोला। अनि बहिनी चाहिँ यहाँ छ भाइसँग। कति मधुरो देखिएको हौ।
यहाँ त यहाँ उयो लाइट छैन नि त।
अनि मधुरो न मधुरो देखाएको छ। ल साथीहरू यस्तै यस्तो झ्याउ लागेको न मलाई होइन, अनि भर्खर गएर आइसक्यो फोटोसुट। ल साथीहरू फोटोसोटो खिच्यौँ, अब चाहिँ हेर्दै गर्नु होला। हामी चिकन खानु आएको, हाम्रो चाहिँ बाहिरको खाना यता बाहिर।
चिकन होइन, भेज हो, भेज, ओन्ली भेज।
अनि चिकन त खाने पैसा पनि हुनु पर्यो नि।
तर बफ योभन्दा सस्तो नि भेजभन्दा।
के सस्तो,
ओइ कति चर्चा गरेको हौ?
यो अचारसँग चाहिँ मिठो हुन्छ हौ।
ल
बाहिर खाना नखाने, हामी भित्रै खाने, भित्रै। त्यही सो ह्याप्पी बर्थडे। हाम्रो चाहिँ फ्राई राइस, यो चाहिँ चिकन मोमो। खा खा खा, तेरै लागि हो नाति।
के अरे
यता हेरेर खा ल, भिडियोमा हेरेर लु, यता यता भिडियोमा हेरेर खा।
उता हेरेर खानु। इसो याम्मी भन्न।
सबै खाइसक्ने नि फेरि।
बाहिरको खाना खाने अरे बहिनीले, अनि त्यही भएरै बाहिरको खाना मगाएको। अनि एउटा त खाइ पनि सक्यो, एक प्लेट चाहिँ उसले नै खायो है, मगाउनु पनि उसले त एक प्लेटै मगाएको।
एउटा त खाइ पनि सक्यो, एक प्लेट खाइसक्यो, अब यो बाँकी
यो चाहिँ अब मेरो पालो।
अँ।
स्वागत छ तँलाई नि मेरो च्यानलमा। किन पर बसिराखेको त चाहिँ?
कहाँ बस्नु त अब?
हामी चाहिँ कहाँ आएको छौँ रे नानी?
गर्लफ्रेन्डको फोन आयो,
कहाँ छु?
ए साथी तिमीहरू बिहे गर्ने भनेको होइन नानी? मन पर्यो? ए ओइ
बिहे गर्छौ मसँग? भन,
अलिक सिधा उभिएर।
तिमी मसँग बिहे गर्छौ? के सोध्नु
मेरो बहिनी त तँसँग बिहे गर्ने अरे त नि।
खै,
गर्छौ? भन न।
मलाई के थाहा अब के हो।
कस्तो मलाई के त भन न, गर्छ गर्दैन? नभए त फेरि मेरो इटरीतिर पनि छ है। अलरेडी यहाँ भिडियो हेरेर ऊ ब्रेकअप हुने बेला भइसक्यो।
भन न, भन न बहिनी, मेरो बहिनीसँग बिहे गर्छौ कि गर्दैनौ?
भर्खर फोन आइरहेको। म राम्रो छु कि छुइनँ?
राम्रै छ।
राम्रो छु?
यता उता घुम्नु।
अनि तँलाई मन पर्यो कि मन परेन?
मलाई? अँ।
हाँ मन पर्यो? त्यसो भने बिहे गर्छेस्? हाँ बिहे गर्छस् गर्दैनस्
मलाई के थाहा अब?
मेरो बहिनीसँग?
कस्तो भन न, म माने भने तिमी गर्छौ?
अलिक नजिक बसेर सोध्न।
लाज लाज लाग्छ हौ।
तिमीहरूको इन्टरभ्यू लिइरहेको छु यहाँ। मेरो बहिनी मान्यो भने बिहे गर्छौ?
तिमी भन नि भन्छु।
होइन, यहीँ भन।
अँ।
गर्छौ?
अँ।
बिहे गर्ने? ल आजै कसम आजै बिहे गर्यो भने त नि कुखुरा एउटा भाले र एउटा पोर्थी मेरो तर्फबाट।
तपाईँ हिजो पनि त्यही भने।
साँच्ची भनेको।
एकछिन।
मेरो बहिनीसँग बिहे गर्छ कि गर्दैनौ?
अनि तिम्रो मनले चाहिँ कति वर्षमा कि कति महिनापछि
खै अब मलाई के थाहा हो,
मेरो बहिनीको मनले त आज एक दिनमै भन्दैछ।
आज एक दिनमै। खै अब
अनि तिम्रो तामाङ ड्रेस छ त, मेरो बहिनीको सिलाउनु पर्ने हुन्छ।
गर्छौ? तिमी त तामाङ है, तामाङ ड्रेस है, मेरो लागि त सिलाउनु पर्छ। ए माथिपट्टि दिदीको माग्दा नि हुन्छ है कि आफै किनिदिन्छ?
किनिदिइहाल्छु।
फाइनली मेरो बहिनीले चाहिँ बोयफ्रेन्ड भेटाइसक्यो यता। अनि अब दुईजनाको बिहे हुन लागेको छ। सबैजनालाई चुलै निम्तो दिन चाहन्छु, तर मेरोमा बसी बसी पहिला चाहिँ नजा मार्छ मलाई फुपूले फेरि। तँलाई चाहिँ मन पर्यो?
मलाई त मन पर्यो।
ल परिसक्यो यिनीहरूको। अनि के छ विचार बहिनी?
तिम्रो चाहिँ के छ विचार? उसको चाहिँ के छ विचार?
तेरो के छ विचार भाइ?
म त फेरि तिमी मानेन भने त मेरो फेरि अहिले भर्खर फेरि उता
मान्ने कि नमान्ने?
कस्तो नमान्ने कि
बिहे गर्नु मान्ने कि नमान्ने?
मानेन भने त फेरि मेरो त
के
अर्कै।
के भन्नु अब,
छिटो भनिहाल्न, छिटो, बिहे गर्ने कि नगर्ने?
सोच्नुपर्छ नि अनि।
कस्तो सोच्नुपर्छ।
के सोच्नु? बिहे गर्नु पनि सोचिबस्नुपर्छ। आँट्यो कि त गइहाल्छ सक्यो।
मैले बिहे गर्ने हो भन्दै
सक्यो सक्यो।
तँ चाहिँ बिहे गर्ने कि नगर्ने?
ऊ मान्यो भने त गर्छु, मान्छे गर्छौ?
तँ चाहिँ गर्ने कि नगर्ने?
अँ
गर्छौ?
अँ
लु जाउँ भाइ। साँच्ची भनेको तैँले बिहे गर्नु लागेको हो?
होइन बे आज कहाँ बिहे गर्छ?
अब भर्खर त 7 बज्दैछ।
आज कहाँ
कति बजे बिहे गर्ने साइज कति बजीसम्म छ है?
स्कुटीको चाबी लगेर जाऊ तिमी।
खोइ
तिम्रो र मेरो त 12-1 बजे होला।
कहाँ छ कोही चाबी?
हाँ ओए, बिहे गर्ने कि नगर्ने त?
सरी
लु गए हामी
म
ल ल स्कुटी लगेर जाऊ ल।
बिस्तारो आउनु। अलो स्कुटरको क्या चाबीहरू कहाँ?
दिदी चाहिँ जानुभयो अनि यहाँ हुनुहुन्छ हाम्रो के अरे तिम्रो नाम?
पेम्बा।
पेम्बा तामाङ है। म तिमीलाई इन्टरभ्यू सोध्छु ल,
हस्।
के भन्दै सोध्नु? म राम्री छु? म राम्री छु?
सब धेरै
कतिको राम्री छु? छौ होइन, हुनुहुन्छ भन न।
हुनुहुन्छ।
राम्री छु? तिमी कति वर्ष पुग्यौ?
म भर्खर 13।
मात्र
अँ
13 वर्ष मात्र भन न तिम्रो रियल।
अँ हो 13।
अनि मसँग बिहे गर्छौ?
अब सानोसम्म भर्खर 13।
अनि कति वर्षमा बिहे गर्छौ?
खै
कस्तो खुवाइ? फ्राई राइस खुवाइदिउँ?
पर्दैन।
किन खाएर र यहाँको भ्यू देखाइदिन्छ।
तपाईँ खानु न। अँ खानु।
आज त हामी पार्टीदेखि यता आएको छौँ बाहिर खाना खानलाई। अनि गएँ ल, एकछिन बस्दै गर ल। अनि त्यसपछि चाहिँ आइपुगेँ अरे। अनि दिदी चाहिँ यहाँ उयो छोड्न जानु भएको छ नि त। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है, राम्रो दामी छ एकदम। अनि म गएँ, तर यहाँको भ्यू यस्तो दामी छ साथीहरू। मलाई त कमेन्ट गर्नुभएको थियो नि कतिजनाले त म रुएको क्लिपहरू दिदीले हाल्नु भएको रहेछ। अनि त्यसमा चाहिँ कतिजनाले कमेन्ट गर्नुभएको थियो, अनि राम्रो कमेन्ट पनि गर्नुभएको थियो, गाली गर्नुभएको थियो उसलाई, त्यसरी नगरिदिनु ल अरे। अनि पुऱ्याउनु ने ए ल
लु त
यहाँ चाहिँ हाम्रो आज म कस्तो देखिरहेको छु? आज चाहिँ हामी पार्टी देखाएको नि फेरि।
अनि त्यो भाइसँग लभ परेन तेरो?
भर्खर 13 वर्ष अरे, भर्खर 13 वर्ष, 13 14 15 16 17 18 19 7-8 वर्षकै भाइ। ल जानुहोस् ल, जानुहोस् ल।
ल उहाँ चिप्लो छ नि,
कताबाट जानु कताबाट जाने भयो?
यताबाट जाऊ कि मेन रोडै मेन रोड।
त्यतैबाट जानुपर्छ है।
बाई बाई।
अबै जाऊ है, नलडाउ।
कस्तो
ल जाऊ जाऊ, ल ल जाऊ, बाई।
तिम्रो त्यो चोखो माया तिम्रै लागि,
बहिनी र म चाहिँ यहाँ
तिम्रो त्यो चोखो माया भिडियोमा तिमी त कति गुवा गुवा रुको अरे, मेरो भर्खर ल पर्न लाग्यो त त्यो भिडियोले ब्रेकअप गराइदियो। एउटासँग त ब्रेकअप भयो, अर्कोसँग पनि ब्रेकअप गराइदिनु भयो
कसले कसले?
कस्तो कसले त्यही भिडियोले तपाईँले त्यो रुको किन हाल्नु भयो?
अनि हामी चाहिँ यहाँ अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ मैले त्यतिकै छोडिदिएको क्या, त्यो भनेको चाहिँ टाइम पास गरोस् भनेर छोडिदिएको त के को टाइम पास गर्नु रहेछ र।
भर्खर 13 वर्ष अनि कसरी हुन्छ, हुँदैन नि त।
ल ल गर्ने भयो।
बेलुकी होइन राति राम्रो राम्रो
के केटाहरू
होइन, त्योभन्दा त मेरै राम्रो छ नि। मेरो त फेरि उतै छ तलतिरै। मलाई काठमाडौँको केटाहरू खासै ठिक लाग्दैन क्या।
काठमाडौँको होइन नि त, नेपालकै हो नि त। साथीहरू हामी पनि अब जानुपर्ने हुन्छ होइन, किनभने
यो चाहिँ फोन रहेछ नि
हामी पनि जानुपर्ने हुन्छ, किनभने हामीलाई पनि एकदम लेट भइरहेछ। तर हाम्रो खाना चाहिँ यहाँ छ आज, किनभने बाहिरको खाना खाने भनेर आएको।
आएको
अगाडिबाट त कति नराम्रो देखिएको।
हुक्का ताने ल, नकराउनु ल।
खाइ ल। हस्।
काली
छिरिङ हो? कति क्युट।
बाई बाई।
यसलाई त म यहीँ राख्ने हो, यहीँ राख्ने हो उसलाई त लगेर जाने अब तिमीलाई।
लैजाउँ पर्तिर जाउँ न।
नजाने? ल त्यसो भने बाई गरिदियो, यहाँ मेरो भ्लगमा बाई गरिदियो,
तिम्रो नाम के हो?
नाम छिरिङ हो मेरो।
कति पढ्छौ?
अहिले 3मा।
कति राम्रो तिमी। कोसँग आएको?
कति क्युट तिमी।
कोसँग आएको?
मेरो उता हजुरआमाहरूसँग।
अलिक ठुलो बोल न।
हजुरआमालाई छोडिदिनु अब मसँग जानु ल।
हजुरआमाहरूसँग।
हजुरआमासँग।
कति
I love you, I love you.
love you दिदी भन्ने।
भोलि आउँछ हो भिडियो।
भिडियो भोलि आउँछ, यहाँ आउनु।
बस न भाइ।
आउनु, कराउनु हुन्न तिम्रो मम्मीले।
साँच्ची भने म झुटो नबोल्दिनँ भन्नु।
उसले सोधिरहेछ क्या त्यो केटीहरूलाई।
के सोधेँ मैले?
साथीहरू मेरो बिग फ्यानहरू भोलि कति बजी आउँछ भ्लग, के आउँछ भने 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 गर्दै हुनुहुन्थ्यो।
भयो
अनि उयो भाइलाई चाहिँ फेरि हेर्नु हतार भइसक्यो। आउँ सोध्छु।
कस्तो हतार भयो।
आउनु
यहाँ आउनु त सबैजना, म एउटा कुरा भन्छु ल।
बस्नु न। कति राम्री राम्रीहरू। मेरो भाइलाई साह्रै मन पर्यो अरे, अनि त्यही भएर बोलाएको। तपाईँहरू
सुन, कसलाई मेरो भाइ मन पर्यो उता भन्नु न।
भोलि भ्लगमा आइहाल्छ भन्नु न।
बोयफ्रेन्ड छ हो?
भ्लगमा चाहिँ नभन है फेरि भरे फेरि।
छ भन्दा भइहाल्यो नि। तिम्रो पनि छ?
छैन, त्यस्तो बनाउनु हुँदैन। अनि उता उसको सेतो लाउनेको छैन?
त्यसो भए मेरो भाइसँग मिला ल।
अनि उता बहिनी चाहिँ तपाईँको छैन? त्यो चाहिँ कति राम्री के। मेरो भाइ मन पर्यो?
मेरो भाइ राम्रो छ छैन भन त।
मेरो भाइ मन पर्यो कि मन परेन?
ठिकै
ठिकै मात्रै छ, रातै भइसक्यो साह्रै। मेरो भाइ मन पर्यो कि मन परेन तिमीलाई? तिमीलाई मेरो भाइ मन पर्यो कि मन परेन? दोधारमा पर्यो त, त्यस्तो दोधारमा
उच्यालाको मन पर्यो।
बनाउनु छैन अहिले होइन? बोयफ्रेन्ड अहिले बनाउनु हुँदैन, धोका खाला फेरि विकास दिदीलाई जस्तो होइन? तिम्रो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड छ? बुझ्ने हुनुहुन्छ होला नि त, माया गर्ने केयरिङ कस्तो छ के छ? राम्रै हुनुहुन्छ? राम्रो।
के दिँदैन?
मेरो मम्मीले लप्पनै दिँदैन अरे।